यस नेपाल प्रज्ञा प्रतिष्ठानभित्र हामी प्रवेश गरिसकेको छौँ। दमौली जिल्लाको तनहुँ स्थित निर्माण हुँदै गरेको तनहुँ हाइड्रो पावरको यो दृश्य। यो कालीगण्डकी जलविद्युत आयोजनाको यो मुख्य ड्याम साइट हो। यो चिलिमे हब सबस्टेसन रसुवा। यो सिन्धुपाल्चोक जिल्लाको बाह्रविसे स्थित यो निर्माण भएको सबस्टेसन। यो लमजुङ जिल्लाको खुदी भन्ने ठाउँमा निर्माण भएको यो खुदी सबस्टेसन लमजुङ। यो सिन्धुपाल्चोक जिल्लामा निर्माण भएको यो मध्य भोटेकोशी जलविद्युत आयोजनाको बाँध तथा पावर हाउस। यो मकवानपुर जिल्लामा अवस्थित इन्द्र सरोवर कुलेखानीको ड्याम। हामी मुख्य कार्यक्रम स्थलभित्र प्रवेश गर्दैछौँ। यो नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठान।
Mr. Geertroy Louis, Deputy Head of Cooperation, and Mr. Rajan Prasad Shrestha, Senior Program Officer. Head of Mission, Dr. Benjamin Seidel Charles, and Deputy Head of Mission, Mr. Jan Dirksen from Embassy of Germany. Delegates from KfW, Mr. Michael Somser, Office Director for Bangladesh and Nepal, and Mr. Neeraj Subedi, Head of KfW Office, Nepal. Mr. Matsuzaki Mizuki, Chief Representative, JICA Nepal Office, Ms. Paulina Campos Monteros, Head of Office, Country Representative, GIZ, and Mr. Khadga Bahadur Bista, Executive Director of MCA Nepal. Thank you, everyone. त्यसै गरी सभास्थलको अग्रपंक्तिहरूमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक श्री नवराज ढकालज्यू, सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासंघका अध्यक्ष श्री नारायण गेवालीज्यू, नेपाल इन्जिनियर्स एसोसिएसनका अध्यक्ष श्री सुभाष चन्द्र बरालज्यू, ग्रीन एनर्जी अन्टरप्रेन्योर्स नेपालका अध्यक्ष श्री सूर्य प्रसाद, निर्देशक श्री पर्वत कुमार कार्कीज्यू, राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री देवेन्द्र रमण खनालज्यू, नेपाल बीमा प्राधिकरण प्रमुख कार्यकारी अधिकृत श्री शिवान्तक पोखरेलज्यू, राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत श्री सुन्दर पन्थीज्यू, स्वतन्त्र ऊर्जा उत्पादक संघ नेपालका वरिष्ठ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। नेपाल विद्युत
अतिथिज्यूहरूको कार्यव्यस्ततालाई मध्यनजर गर्दै ढिला नगरी अब म कार्यक्रमलाई गति दिन चाहन्छु। यस समारोहका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री दीपक खड्काज्यूलाई डिजिटल माध्यमबाट कार्यक्रमको औपचारिक समुद्घाटन गरिदिनु हुन अब म हार्दिक अनुरोध गर्दछु। यसमा रिमोटबाट पानसमा बत्ती बाल्ने तथा डिजिटल पर्दा उघार्ने कार्यक्रम रहेको छ। साथै प्राविधिक सहयोगका लागि म यहाँ उपस्थित हुनुभएका स्वयंसेवक मित्रहरूलाई सहयोगको लागि पनि अनुरोध गर्दछु। स्वयंसेवक मित्रहरू कृपया रिमोट अगाडि यस मञ्चमा ल्याइदिनु हुन म अनुरोध गर्दछु। यस डिजिटल माध्यमबाट कार्यक्रमको औपचारिक समुद्घाटन हुने भनेको यसमा रिमोटबाट पानस बत्ती बाल्ने तथा डिजिटल पर्दा उघार्ने कार्यक्रम रहेको समेत जानकारी गराउन चाहे। माननीय प्रमुख अतिथिज्यूको बाहुलीबाट कार्यक्रमको औपचारिक उद्घाटन सम्पन्न भइसकेको छ। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव समारोहमा उहाँको समुपस्थिति हाम्रो लागि विशेष प्रेरणा र ऊर्जाको स्रोत बनेको छ। आजको युगमा विभिन्न डिजिटल प्रविधिको प्रयोगबाट हाम्रो जनजीवन अत्यन्तै सहज भएको छ, तर यो सहजताको पछाडि विद्युतीय ऊर्जाको अपरिहार्य भूमिका छ भन्ने कुरा हामी बिर्सन सक्दैनौँ। त्यसै गरी विद्युतीय ऊर्जा र नेपाल विद्युत प्राधिकरण बीचको अन्योन्याश्रित सम्बन्धलाई पनि हामी कहिल्यै भुल्न सक्दैनौँ।
सरकारका विभिन्न कम्पनीहरू जलविद्युत लगानी तथा विकास कम्पनी लिमिटेड, बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेड, राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड, विद्युत उत्पादन कम्पनी लिमिटेड, वेतन कर्णाली सञ्चयकर्ता हाइड्रोपावर लिमिटेडका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, नेपाल टेलिकम, राष्ट्रिय वाणिज्य बैङ्क, राष्ट्रिय बिमा कम्पनी लिमिटेडका प्रमुखज्यूहरू, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका प्रमुखज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, एमसीए नेपालका कार्यकारी निर्देशकज्यू, नेपाल इन्जिनियर्स एसोसिएसन नेपालका अध्यक्षज्यू, सोसाइटी अफ इलेक्ट्रिकल इन्जिनियर्स चीनका अध्यक्षज्यू, सामुदायिक विद्युत उपभोक्ता राष्ट्रिय महासङ्घका अध्यक्षज्यू, दात्री निकायहरू, distinguished delegates from ADB, World Bank, JICA, KfW, delegation of the European Union to Nepal, Royal Norwegian Embassy, German Embassy, GIZ, MCA Nepal and all the international agencies and development partners. Nepal विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशकज्यूहरू, नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, नेपाल विद्युत प्राधिकरण पूर्व कर्मचारी समाजका अध्यक्षज्यू, नेविप्राका सहायक कम्पनीका प्रमुख कार्यकारी अधिकृतज्यूहरू, क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यू तथा पदाधिकारीज्यूहरू, यस हलमा उपस्थित सम्पूर्ण कर्मचारी मित्रहरू, पूर्व कर्मचारीज्यूहरू, पत्रकार तथा सुरक्षाकर्मी मित्रहरू, विद्युत उपभोक्ता तथा सम्पूर्ण ग्राहकज्यूहरू, प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा म मेरो व्यक्तिगत तर्फबाट तथा नेपाल विद्युत प्राधिकरणको तर्फबाट हार्दिक अभिवादन तथा स्वागत गर्न चाहन्छु। का बीच पनि धैर्यता, लगनशीलता र दूरदृष्टिका कारण नेपाल विद्युत प्राधिकरणले देशको प्रत्येक जिल्ला र वडा तहसम्म आफ्नो सेवा विस्तार गरी जनताको घर घरमा उज्यालो पुर्याएको छ। यो गौरवपूर्ण यात्रामा अन्तर्राष्ट्रिय बजारमा समेत ठूलो परिमाणमा विद्युत निर्यात गरी प्राधिकरणले उल्लेखनीय सफलता हासिल गरेको छ। विद्युत उत्पादन, प्रसारण र वितरण जस्ता जटिल र महत्त्वपूर्ण जिम्मेवारीलाई कुशलतापूर्वक निभाउँदै देशको दिगो ऊर्जा विकासमा योगदान दिनु नै हाम्रो लागि सबैभन्दा ठूलो गर्वको विषय हो। प्राधिकरणको भावी लक्ष्य आम उपभोक्तालाई भरपर्दो र गुणस्तरीय विद्युत सेवा प्रदान गर्नुको साथै नेपाल सरकारको लक्ष्य अनुसार 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गरी देशभित्रको खपतबाट बचत भएको बिजुली छिमेकी मुलुकमा निर्यात गर्नु रहेको छ। यस यात्रालाई अझ सशक्त बनाउन नीति निर्माण तह, वरिष्ठ नेतृत्व, विकास साझेदार तथा सरोकारवालाहरूको अमूल्य सहयोग र मार्गदर्शनले प्रमुख भूमिका खेलेको छ र हामीलाई निरन्तर सक्षम बनाइरहेको छ। यी महत्त्वपूर्ण रणनीति, दिगो प्रविधि र नवीनतम व्यवस्थापनको अभ्यास मार्फत राष्ट्रिय ऊर्जा सुरक्षालाई थप मजबुत बनाउन निरन्तर प्रतिबद्ध रहेको छ। नेपाल विद्युत प्राधिकरणको 40 वर्षको यात्रामा सहभागी भई प्राधिकरणलाई हालको स्थितिसम्म ल्याउन अतुलनीय योगदान पुर्याउनुहुने सम्पूर्णमा म हृदयदेखि नै हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। It is indeed a matter of profound honor and immense joy to welcome you all on the momentous occasion of the 40th anniversary of Nepal Electricity Authority. Your continued trust, collaboration, and encouragement will inspire us to illuminate the future of Nepal with even greater strength and commitment. This remarkable journey is a reflection of the dedication of our employees, the trust of the people of Nepal, and the consistent encouragement from the government and our stakeholders. अन्त्यमा अत्यन्त व्यस्तताको बावजुद हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मी, उपभोक्ताज्यूहरू तथा सम्पूर्ण कर्मचारीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा कृतज्ञता तथा आभार प्रकट गर्दै यहाँहरू सबैलाई शुभकामनासहित पुनः हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद।
उज्यालो नेपालको यात्रा र समृद्ध भविष्यलाई काँधमा बोकेर हिँडेको एउटा सशक्त सरकारी संस्था हो नेपाल विद्युत प्राधिकरण। देशमा विद्युत उत्पादन, प्रसारण, वितरण र बजारीकरणको अभिभारा समेत लिएको यो संस्थाले आफ्नो 40औं वर्ष पूरा गरेको छ। हिजोका कठिन एवं अभावग्रस्त दिनहरू छिचोल्दै आज नयाँ उचाइमा आइपुगेको छ। चुनौतीहरू पनि उत्ति नै थपिँदैछन्। परिवर्तित समय, सेवाको विविधीकरण, प्राविधिक विकास, आर्थिक चुनौती, फिजारिएको उपभोक्ताको आयतनका कारण पनि प्राधिकरणका सामु पुराना समस्या घट्दै र नयाँ जन्मदै गएका छन्। हिजोका अँध्यारा दिनलाई उज्यालो बनाउन नीति नियम तर्जुमा गर्ने उच्च अधिकारी, विभागीय प्रमुख, रात दिन नभनी भोकै प्यासै भर्याङ बोकेर हिँड्ने कर्मठ कर्मचारीको योगदानको जगले पनि प्राधिकरणलाई दरिलो गरी उभिने भरोसा दिएको छ। संस्थागत दृष्टिले प्राधिकरण अन्तर्गत अहिलेसम्म करिब 2 दर्जन सहायक कम्पनीहरू स्थापित छन्। विद्युत उत्पादन, प्रसारण, वितरण र बजारीकरणका क्षेत्रमा ती कम्पनीहरू उत्तिकै सक्रिय छन्। तिनले निर्माणाधीन जलविद्युत आयोजना पूरा गर्दै र नयाँ सुरु गर्ने दिशामा काम गरिरहेका छन्। यहाँसम्म आइपुग्दा प्राधिकरणसँग 2 खर्ब 63 अर्ब रुपियाँ बराबरको पुँजी भइसकेको छ। गत आर्थिक वर्षसम्म यसले 1 खर्ब 38 अर्ब 87 करोड आम्दानी गरेर 1 खर्ब 29 अर्ब 81 करोड रुपियाँ खर्च गरेको थियो। गत आर्थिक वर्षसम्म विद्युत चुहावटमा उल्लेख्य कमी आई 12.26% झरेको छ। यसले प्राधिकरणको समृद्धिको यात्रालाई निरन्तर सफलताको उचाइतिर अगाडि बढाएको छ। सरकारको योजना र प्राधिकरणको सक्रियताको परिणाम हालसम्म 92% घरधुरी र 98% पालिकाहरूमा विद्युतीकरण भइसकेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी र हिमाली जिल्लामा उज्यालो पुर्याउने अभियान अन्तिम चरणमा पुगेको छ। गत आर्थिक वर्षसम्म प्राधिकरणका उपभोक्ता 57 लाख नाघिसकेका छन्। 500 किलोवाट जलविद्युत उत्पादनबाट सुरु भएको नेपालको विद्युत विकासको यात्रा आज 114 वर्षमा 3600 मेगावाट पुगेको छ। प्राधिकरणले आफ्नै प्रयासबाट 100 किलोवाटसम्मका साना जलविद्युत आयोजनाबाट सुरु गर्दै देशकै ठूलो 456 मेगावाटको माथिल्लो तामाकोशी निर्माण गर्न सफल भएको छ। आर्थिक वर्ष 2081-82मा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत थप भएको छ। जस अन्तर्गत सहायक कम्पनीहरू रसुवागढी र सान्जेन मार्फत क्रमशः 111 मेगावाट र 42.5 मेगावाट तथा बाँकी निजी क्षेत्रबाट थपिएको हो। यस्तै 102 मेगावाटको मध्य भोटेकोशी पनि यसै वर्ष सम्पन्न भई परीक्षण उत्पादनको क्रममा छ। निजी क्षेत्रको पहलमा समेत दर्जनौं जलविद्युत तथा सौर्य ऊर्जा आयोजनाहरू निर्माण भइरहेका छन्। यी सबैको परिणाम चालु आर्थिक वर्षको अन्त्यसम्म देशको केन्द्रीय प्रणालीमा 4800 मेगावाट विद्युत पुर्याउने लक्ष्य राखिएको छ। गत आर्थिक वर्षसम्म प्रति व्यक्ति वार्षिक ऊर्जा खपत 420 युनिट रहेकोमा चालु वर्षभित्र 470 युनिट पुर्याउने लक्ष्य रहेको छ। आर्थिक वर्ष 2081-82मा नेपालको आन्तरिक विद्युत खपत अघिल्लो वर्षको तुलनामा 10.38%ले वृद्धि भई 11,288 गिगावाट घण्टा पुगेको छ। उत्पादन मात्र नभई प्रसारण र वितरणतर्फ समेत प्राधिकरणले पर्याप्त काम गरेको छ। आजसम्म 11 केबीदेखि 33 केबी, 66 केबी, 132 केबी, 220 केबी हुँदै 400 केबीसम्मका वितरण तथा प्रसारण लाइन निर्माण भएका छन्। 66 केबीदेखि 400 केबीसम्मका प्रसारण लाइनको कुल लम्बाइ 6760 सर्किट किलोमिटर पुगेकोमा आर्थिक वर्ष 2081-82मा मात्र 253 सर्किट किलोमिटर थप भएको छ। यस्तै प्रसारण सबस्टेसनको कुल क्षमता 14,123 MVA पुगेकोमा गत आर्थिक वर्षमा 1073 MVA थपिएको छ। वितरण लाइनको कुल लम्बाइ 2,18,066 सर्किट किलोमिटर र वितरण सबस्टेसनको क्षमता 2997 MVA नाघिसकेको छ। गत आर्थिक वर्षमा सम्पन्न भएका प्रसारण लाइन आयोजनाहरूमा छिलिमे त्रिशुली 220 केबी, नयाँ बुटवल बर्दघाट 220 केबी, खिम्ती बाह्रबिसे 400 केबी र धनुषा स्थित ढल्केबर लोहारपट्टि 132 केबी रहेका छन्। यस्तै 220 बाई 132 केबी तनहुँको मार्की चोक र लमजुङको उदयपुर, 132 बाई 66 केबी बारा अमलेखगञ्ज, 132 बाई 11 केबी काठमाडौँ मूलपानी, 132 बाई 33 केबी धादिङ मलेखु सबस्टेसन पनि सञ्चालनमा आएका छन्। यो सँगै 132 बाई 33 केबी गुल्मी पौदी अमराई र 132 बाई 33 केबी बागलुङ बुर्तिबाङ सबस्टेसन तथा 220 केबी मर्स्याङ्दी करिडोर, बाह्रबिसे लप्सीफेदी, तुमलिङटार शीतलपाटी, रातामाटे गल्छी, लेखनाथ दमौली लगायत उच्च क्षमताका प्रसारण लाइनको धमाधम काम भइरहेको छ। प्रसारण तथा वितरण प्रणालीलाई थप भरपर्दो बनाउन ढल्केबर पिलुवा बाइपास र कुसुवा इनरुवा दुहबी, न्यू बुटवल सुनवल बुटवल, दमौली भरतपुर 132 केबी प्रसारण लाइनलाई थप स्तरोन्नति गरिएको छ। यसबाट पनि प्रष्ट हुन्छ देशको विद्युतीय प्रणाली प्राविधिक हिसाबले दरिलो बन्दै गएको छ। एसियाली विकास ब्याङ्क एडिबीको सहयोगमा शिवचटारमा अत्याधुनिक वितरण प्रणाली नियन्त्रण केन्द्र डिस्ट्रिब्युसन कन्ट्रोल सेन्टर स्थापना भएको छ, जसबाट काठमाडौँ उपत्यकाको विद्युत प्रवाहको अनुगमन, नियमन र नियन्त्रण गर्न सकिनेछ। साथै उक्त नियन्त्रण केन्द्रमा निकट भविष्यमै पोखरा, भरतपुर, बनेपा र पाँचखालका वितरण प्रणालीहरू समेत समाहित हुनेछन्। एडिबीकै सहयोगमा शिवचटारमा अत्याधुनिक डाटा सेन्टर प्रणाली समेत निर्माण भएको छ, जसबाट प्राधिकरणका सम्पूर्ण डिजिटल डाटाको भण्डारण तथा सेवाहरू सञ्चालन गर्न सकिनेछ। भावी विद्युत विकास योजना अन्तर्गत 40 मेगावाटको राहुघाट, 37 मेगावाटको माथिल्लो त्रिशुली 3B, 99.8 मेगावाटको तामाकोसी 5, 42 मेगावाटको माथिल्लो मोदी ए, 18.2 मेगावाटको माथिल्लो मोदी, 140 मेगावाटको तनहु जलाशय आयोजनाको कामले तीव्रता लिएको छ। देशमा निर्माण भइरहेको सबैभन्दा ठूलो जलाशय आयोजना हो तनहु, जसले हिउँद र बर्खाको विद्युत आपूर्तिमा सन्तुलन कायम गर्नुको साथै ऊर्जा सुरक्षामा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। सरकारको प्राथमिकतामा परेका रूपान्तरणकारी आयोजनाहरू 210 मेगावाटको चैनपुर सेती, 670 मेगावाटको दुधकोशी जलाशय, 828 मेगावाटको उत्तर गंगा जलाशय, 1063 मेगावाटको माथिल्लो अरुण, 683 मेगावाटको सुनकोशी 3 जलाशय, 70.37 मेगावाटको जावातिला आंशिक जलाशय आयोजनाको निर्माण प्रक्रिया अगाडि बढाइएको छ। 100 मेगावाटको कुलेखानी सिस्नेरी तथा 495 मेगावाटको बुलिङटार पम्प स्टोरेज तथा अन्य आयोजनाको विस्तृत अध्ययनले समेत गति लिएको छ। ऊर्जा विकासलाई व्यापक रूपमा विस्तार गर्दै सरकारले गत वर्ष ऊर्जा विकास मार्गचित्र 2081 जारी गरेको छ, जस अनुसार सन् 2035 सम्म 28,500 मेगावाट उत्पादन गर्ने लक्ष्य राखिएको छ, जसमध्ये 15,000 भारत लगायत छिमेकी मुलुकमा निर्यात गर्ने तथा 13,500 मेगावाट स्वदेशभित्रै खपत गर्ने योजना छ। यो योजनाको मुख्य कार्यान्वयनकर्ता विद्युत प्राधिकरणले सरकारको मार्गनिर्देशनलाई पछ्याइरहेको छ। भारतसँग 5 वर्षे मध्यकालीन विद्युत सम्झौता मार्फत र एनर्जी एक्सचेन्ज बजारमा दैनिक खरिद बिक्री हुँदै आएको छ। बंगलादेशमा 40 मेगावाट निर्यात गरेसँगै क्षेत्रीय तहमा हुने विद्युत व्यापारको ढोका समेत खुलेको छ। आगामी वर्षहरूमा यसले थप गति लिने विश्वास लिइएको छ। आर्थिक वर्ष 2081-82मा नेपालले आयात गरेको जम्मा विद्युत ऊर्जा 1712 गिगावाट घण्टा रहेको थियो भने सोही अवधिमा नेपालबाट निर्यात भएको विद्युत ऊर्जा 2380 गिगावाट घण्टा रहेको थियो। यस प्रकार आर्थिक वर्ष 2081-82मा नेपालबाट 668 गिगावाट घण्टा खुद विद्युत निर्यात भएको थियो। यी लक्ष्य पूरा गर्ने दिशामा काम गर्दै गर्दा अहिलेसम्म 11,185 मेगावाट बराबरका विद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA गरिसकिएको छ। 4,967 मेगावाटका 54 आयोजना PPA गर्ने प्रक्रियामा छन्। प्राधिकरणले विद्युत विकासमा लगानी विस्तार गर्न वित्तीय बजारबाट पुँजी व्यवस्थापन गर्ने लक्ष्य लिएको छ। विद्युत उत्पादन ऊर्जा विकासको एउटा पाटो मात्रै हो। दिगो, गुणस्तरीय र भरपर्दो विद्युत आपूर्तिको व्यवस्था मिलाउनु तथा व्यापारका अनेक आयामलाई जोड्नु उत्तिकै महत्त्वपूर्ण छ। गृहस्थ तथा औद्योगिक क्षेत्रका उत्कृष्ट उपभोक्तालाई सम्मान गरेर देशभित्र विद्युत खपत बढाउने अभियानलाई प्राधिकरणले उच्च प्राथमिकता दिएको छ। आन्तरिक खपतपछि जगेडा विद्युत छिमेकी देशमा निर्यात गर्ने योजनामा पनि प्राधिकरणले फड्को मारेको छ। भारत तथा क्षेत्रीय तहसम्म विद्युत व्यापार गर्न अहिलेसम्म ढल्केबर मुजफ्फरपुर 400 केभी प्रसारण लाइन निर्माण भई सञ्चालनरत छ। न्यू बुटवल गोरखपुर 400 केभी प्रसारण लाइन निर्माणाधीन रहेको छ। यसै गरी भारततर्फ इनरुवा न्यू पूर्णिया, दोदोधारा बरेली र चीनतर्फ रसुवागढी केरुङ 220 केभी सीमापार प्रसारण लाइन निर्माण सुरु हुने तयारीमा छन्।
सरकार तथा प्राधिकरणको योजना कार्यान्वयनमा विभिन्न दातृ निकाय, विकास साझेदार, द्विदेशीय र त्रिदेशीय सहयोग समेत रहेको छ। यसमध्ये एमसीसीकै अनुदानमा लप्सीफेदी राता माटे, राता माटे दमौली, दमौली न्यू बुटवल र राता माटे हेटौँडा 400 केभी प्रसारण लाइनको काम अगाडि बढेको छ। यसले नेपालको विद्युत विकासको यात्रालाई थप गतिशील बनाउन मद्दत पुर्याउनेछ। प्राधिकरणले जारी गरेको श्वेतपत्रमा समेत ऊर्जा विकासको अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजना प्रष्ट खुलाइएको छ, जसमा संस्थाको विद्यमान अवस्था, चाल्नुपर्ने कदम तथा रणनीति केटान गरिएको छ। नेपालको आर्थिक विकासको मेरुदण्ड मानिएको ऊर्जा क्षेत्रको जसरी विकास भइरहेको छ, विद्युत प्राधिकरण सदा त्यसको सक्रिय भूमिकामा उभिरहेको छ। यही आधारमा टेकेर सरकारले अगाडि बढाएको ऊर्जा विकास मार्गचित्रले आशातीत नतिजा दिने विश्वास गरिएको छ। यो नै समृद्ध नेपाल र सुखी नेपाली बनाउने कोसेढुङ्गा साबित हुनेछ।
विविध चुनौतीहरूको बावजुद पनि नेपालको ऊर्जा क्षेत्रले असाधारण गति लिइरहेको देखेर हामी निकै उत्साहित छौँ। विगतका प्रयासले यस क्षेत्रमा एक सकारात्मक लहर लिएर आएको छ र अब यसले ठूलो छलाङ मार्नेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त र आशावादी पनि छौँ, जसले देशको उज्यालो भविष्यको सुनिश्चितता गर्दै देशको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सव कार्यक्रमलाई अघि बढाउन म फेरि पनि अनुमति लिन चाहन्छु। कार्यक्रमको यस महत्त्वपूर्ण घडीमा अब हामी नेपाल विद्युत प्राधिकरणका आदरणीय कार्यकारी निर्देशक श्री हितेन्द्र देव शाक्यज्यूलाई यस पोडियममा आमन्त्रण गर्न चाहन्छौँ। उहाँले यस नेपाल विद्युत प्राधिकरणको पछिल्लो वर्षको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुहुनेछ, जसमा हाम्रा सफलताहरू, चुनौतीहरू र भविष्यका योजनाहरू समेत समेटिएका छन्। यस महत्त्वपूर्ण दस्तावेज प्रस्तुतिका लागि म कार्यकारी निर्देशकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। नेपाल विद्युत प्राधिकरण 40औं वार्षिकोत्सव समारोह र यस समारोहका प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्ष माननीय श्री दीपक खड्काज्यू, विशेष अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय श्री खुमबहादुर घरबुजाज्यू, माननीय राज्यमन्त्रीज्यू पूर्वाधार समितिमा उपस्थित हुनु परेको हुँदा यहाँ आउन नसक्ने र कोसिस गर्नुहुने सन्देश पाएका छौँ। त्यस्तै अतिथि राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर आरपी विच्छाज्यू, लगानी बोर्ड नेपालका प्रमुख कार्यकारी अधिकृतज्यू, विद्युत नियमन आयोगका अध्यक्ष डाक्टर रामप्रसाद धितालज्यू, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव एवं ने,बि.प्रा. सञ्चालक समितिका सदस्य श्री सुरेश आचार्यज्यू, उहाँ आफ्नो स्वास्थ्य लाभको लागि भारतमा जानुभएको कारण आज उपस्थित हुन सक्नुभएन, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अर्थ मन्त्रालयका राजस्व सचिव एवं नेपाल विद्युत प्राधिकरण समितिका सदस्य श्री दिनेश कुमार घिमिरेज्यू, नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिका आदरणीय सदस्यज्यूहरू, विभिन्न मन्त्रालय एवं निकायका आदरणीय उच्च पदस्थ पदाधिकारीज्यूहरू, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधित्व गर्दै उपस्थित आदरणीय अतिथि महानुभावहरू, नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशकज्यूहरू, ने,बि.प्राका क्रियाशील ट्रेड युनियनका अध्यक्षज्यूहरू, स्वदेशी तथा विदेशी दातृ निकायका प्रमुखज्यूहरू, पूर्व कार्यकारी निर्देशकज्यूहरू, उपकार्यकारी निर्देशकज्यूहरू, प्राधिकरणका कर्मचारी साथीहरू, पत्रकार मित्रहरू लगायत हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। I would also like to welcome our distinguished guests and representatives of the 40th anniversary of Nepal Electricity Authority. अब म यस आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदनको छोटकरी सारांश यहाँ प्रस्तुत गर्न गइरहेको छु। नेपाल विद्युत प्राधिकरणको आर्थिक वर्ष 2081-82 को वार्षिक 40औं वार्षिकोत्सव मनाइरहेको छ। हाम्रो लामो सेवाकालमा आफ्नो क्षेत्रबाट सहयोग गर्नुहुने सम्बद्ध सबैप्रति म यस अवसरमा हार्दिक आभार व्यक्त गर्दछु। आजको महत्त्वपूर्ण दिनले हामीलाई विगतका उपलब्धिहरूको समीक्षा गर्न, वर्तमान चुनौतीहरूलाई सम्बोधन गर्न र नेपालको प्रगतिमा सशक्त योगदान दिने हाम्रो प्रतिबद्धता पुनः प्रकट गर्ने अवसर प्रदान गरेको छ। पछिल्लो 4 दशकमा नेपालको ऊर्जा क्षेत्रको मेरुदण्डको रूपमा स्थापित यस संस्थाले लामो समयसम्म कायम लोड सेडिङको अन्त्यपछि आफ्नो मुख्य ध्येय नै देशभर भरपर्दो र विश्वसनीय र गुणस्तरीय विद्युत आपूर्ति गर्ने, गराउने एवं ग्राहक सेवा सुदृढीकरण गर्नेतर्फ केन्द्रित रहँदै केही वर्षदेखि निरन्तर नाफा आर्जन गर्न समेत सफल भएको छ। सरकारले लिएको ऊर्जा विकासका लक्ष्यहरू प्राप्त गर्न र समृद्ध नेपालको निर्माणमा सहयोग पुर्याउने उद्देश्यले प्राधिकरणले निरन्तर काम गरिरहेको छ। यसका लागि रणनीतिक उच्च भोल्टेज प्रसारण लाइन तथा सबस्टेसनहरू, ठूला जलाशययुक्त तथा अर्ध जलाशययुक्त जलविद्युत आयोजनाहरू, वितरण प्रणालीको सुदृढीकरण र ग्राहकहरूसम्म विद्युत पुर्याउने संरचनाको विकासमा प्राधिकरण सक्रिय छ। निजी क्षेत्रको सहभागिता प्रवर्धन, आन्तरिक प्रक्रियामा पारदर्शिता, जवाफदेहिता एवं दक्षता सुनिश्चित गर्न, प्राधिकरणलाई डिजिटाइज गर्न तथा उत्कृष्ट ग्राहक सेवा प्रदान गर्न समेत प्राधिकरण प्रतिबद्ध छ। अब प्राधिकरणले अब 81-82 मा सम्पादन गरेका कार्य त्यसबाट प्राप्त नतिजाहरूको संक्षिप्त विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। सञ्चालन कार्य सम्पादन समीक्षा। अब 2081-82 को अन्त्यसम्ममा राष्ट्रिय विद्युत प्रणालीमा कुल जडित क्षमता 3591 पुगेको छ। अब 81-82 मा राष्ट्रिय प्रणालीमा 15,641 गिगावाट घण्टा विद्युत उपलब्ध भएको थियो, जसमा प्राधिकरण तथा यसका सहायक कम्पनीहरूको योगदान 34% र स्वतन्त्र विद्युत उत्पादकहरूको योगदान 55% रहेको थियो। त्यो 11% विद्युत भारतबाट आयात गरिएको थियो। नेपालको आन्तरिक विद्युत खपत अघिल्लो आवको तुलनामा 10.7%ले वृद्धि भई 11,319 गिगावाट घण्टा पुगेको थियो। आर्थिक वर्ष 2081-82 मा प्राधिकरणको ग्राहक सङ्ख्या अघिल्लो वर्षको तुलनामा 4.6%ले वृद्धि भई 57.1 लाख पुगेको छ। राष्ट्रिय ग्रिड पहुँच करिब 98% पुगेको छ भने विद्युत चुहावटमा 0.47%ले कमी आई आर्थिक वर्ष 2081-82 मा 12.26% कायम भएको छ। प्राधिकरणले वितरण प्रणालीको विश्वसनीयता मापन गर्नका लागि अन्तर्राष्ट्रिय प्रचलन बमोजिम SAIFI system average interruption frequency index र SAIDI system average interruption duration index सूचकाङ्कहरूको सुरुवात गरेको छ। यी सूचकाङ्कहरूको आधारमा प्रणालीको प्रत्येक वर्षको विश्वसनीयतालाई दाँच्न सकिन्छ। गत 2081-82 मा देशभरिका ग्राहकहरूमा औसत प्रति ग्राहक सैफी 1190 पटक र 595 घण्टा साइदी विद्युत ट्रिप भएको थियो, जुन यो वर्ष घट्ने क्रममा रहेको छ र घटीमा पनि 10% ट्रिप कम गरी विश्वसनीयता बढाइनेछ। आर्थिक कार्य सम्पादन समीक्षामा विद्युत बिक्री तथा अन्य स्रोतबाट प्राप्त आम्दानी सहित आर्थिक वर्ष 2081-82 मा प्राधिकरणको कुल आम्दानी रु 1 खरब 38 अरब 87 करोड रहेको थियो। सञ्चालन खर्च, ब्याज खर्च लगायतका सम्पूर्ण खर्चहरू सहित आब 2081-82 मा प्राधिकरणको कुल खर्चहरू 1 खरब 29 अरब 81 करोड रहेको थियो। आब 2081-82 मा प्राधिकरणको कर अघिको नाफा रु 9 अरब 6 करोड 70 लाख रुपियाँ हुन आएको छ। गत वर्षको तुलनामा विदेशी मुद्रा जापानी येनमा भएको अधिमूल्यन आदि कारणले 2.5 अरब नोक्सान, डेडिकेटेड तथा नेपाल सरकारसँग बाँकी रहेको बाँकी बक्यौताको प्रोभिजनिङ गरे बापत 5.5 अरब नोक्सान तथा केही प्रशासनिकको खर्च वृद्धि एवं औसत विद्युत बिक्री मूल्यमा कमी आदि कारणले गर्दा नाफामा केही कमी देखिएको छ, तर जुन आगामी वर्षमा वृद्धि हुने देखिन्छ। प्राधिकरणको कुल सम्पत्ति आर्थिक वर्ष 2080-81 को दाँजोमा 6.2%ले वृद्धि भई आर्थिक वर्ष 2081-82 मा रु 6 खर्ब 84 अरब 51 करोड 91 करोड रुपियाँ पुगेको छ।
पूर्वाधार विस्तारको प्रगति समीक्षा। आर्थिक वर्ष 2081-82 मा प्राधिकरणको प्रणालीमा कुल 434 मेगावाट विद्युत उत्पादन क्षमता थप भएको छ, जसमा प्राधिकरणको सहायक कम्पनीहरूको योगदान 153.5 मेगावाट छ भने निजी क्षेत्रको योगदान 280.5 मेगावाट रहेको छ। सहायक कम्पनीमध्ये रसुवागढी हाइड्रो पावर कम्पनीबाट 111 मेगावाट, सानजेन जलविद्युत कम्पनीबाट 42.5 मेगावाट थप भएको छ। मध्य भोटेकोशी जलविद्युत कम्पनीबाट निर्माण 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई परीक्षण कार्य अन्तिम चरणमा पुगेको छ। अब 2081-82 मा प्राधिकरणको प्रणालीमा कुल 253 सर्किट किलोमिटर प्रसारण थप भएको र कुल लम्बाइ 6760 किलोमिटर पुगेको छ भने जम्मा 2034 सर्किट किलोमिटर प्रसारण लाइनहरू हाल निर्माणाधीन छन्। प्रसारण सबस्टेसन क्षमता 1073 MVA थप भई 14,123 MVA पुगेको छ भने 6338 MVA क्षमताको सबस्टेसनहरू निर्माणाधीन अवस्थामा छन्। अब 81-82 मा 473 MVA क्षमता बराबरको 14वटा 33/11 केभी सबस्टेसनहरू र 9336 सर्किट किलोमिटर वितरण लाइन थप भएको छ। त्यस्तै 338 MVA क्षमता बराबरको 3151वटा वितरण ट्रान्सफर्मर थप गरिएका छन्। वितरण लाइनहरूको कुल लम्बाइ 2,18,066 सर्किट किलोमिटर र वितरण सबस्टेसनको क्षमता 2997 MVA नाघेको छ। निजी क्षेत्रको संलग्नता। नेपाल विद्युत प्राधिकरणले मुलुकको ऊर्जा माग पूरा गर्न निजी क्षेत्रको संलग्नतालाई महत्त्व दिँदै विद्युत खरिद सम्झौता पावर पर्चेज एग्रिमेन्ट गर्दै आएको छ। सञ्चालनमा रहेका निजी क्षेत्रका आयोजनाहरूको सङ्ख्या हालसम्म 204वटा पुगेको र ती आयोजनाको कुल जडित क्षमता 2929 मेगावाट रहेको छ। अब 81-82 मा 31वटा निजी प्रवर्धकहरूसँग 932 मेगावाट जलविद्युत आयोजना र 8वटा प्रवर्धकहरूसँग जम्मा 170 मेगावाट सौर्य विद्युत आयोजनाको विद्युत खरिद सम्झौता PPA भएको छ। यससँगै प्राधिकरणले निजी विद्युत उत्पादकसँग गरेको कुल विद्युत खरिद सम्झौता 494वटा पुगेको छ, जसको कुल क्षमता 11,436 मेगावाट रहेको छ। सीमापार विद्युत व्यापार। आर्थिक वर्ष 81-82 नेपालका लागि विद्युत व्यापारको क्षेत्रमा ऐतिहासिक वर्ष रह्यो। यो वर्ष नेपाल, भारत र बङ्गलादेश बीचको त्रिपक्षीय सहमति अनुसार नेपालबाट 40 मेगावाटको विद्युत बङ्गलादेश निर्यात गर्न प्रारम्भ भएको छ। पछिल्लो पटक प्राप्त विद्युत खरिद अनुमति सहित भारत निर्यातका लागि 30वटा जलविद्युत केन्द्रहरूबाट उत्पादन हुने कुल 1010 मेगावाट विद्युत बिक्रीका लागि भारत सरकारबाट अनुमति प्राप्त भएको छ। भावी कार्यदिशा। आगामी दिनमा आइपर्ने चुनौतीहरूको सामना गर्दै विद्युत पूर्वाधारको विकास, ग्राहक सेवाको सुदृढीकरण, संस्थागत दक्षता अभिवृद्धि एवं डिजिटल प्रविधिको विस्तार गर्दै सुरक्षित, भरपर्दो र गुणस्तरीय विद्युत सेवा प्रदान गर्ने लक्ष्यका साथ कार्य अगाडि बढाइनेछ। हाल निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्दै नेपाल सरकारको प्राथमिकतामा परेका र सहायक कम्पनी मार्फत अघि बढाइएका दुधकोशी जलाशययुक्त 670 मेगावाट, उत्तरगङ्गा जलाशययुक्त 828 मेगावाट, माथिल्लो अरुण 1063 मेगावाट, तनहुँको तल्लो सेती 126 मेगावाट, बझाङको चैनपुर सेती 210 मेगावाट, बझाङकै सेती नदी 3 87 मेगावाट र सङ्खुवासभाको इखुवा खोला 40 मेगावाट आयोजनाको निर्माणलाई यस वर्ष गति दिइनेछ। साथै जावातिला 70.3 मेगावाटको क्षमताको पिकिङ रन अफ रिभरको सम्भाव्यता अध्ययन गरिनेछ। ऊर्जा सुरक्षा र दैनिक माग व्यवस्थापनको दृष्टिकोणबाट आवश्यक देखिएको पम्प स्टोरेज आयोजनाहरू 100 मेगावाटको कुलेखानी स्टेसनरी पम्प स्टोरेज, 334 मेगावाटको स्यार्पुताल पम्प स्टोरेज र 495 मेगावाटको हुलिङटार पम्प स्टोरेज आयोजनाहरू एवं विश्वसनीय विद्युतका लागि आवश्यक अत्यावश्यक देखिएको ब्याट्री स्टोरेज आयोजनाहरू समेतको विस्तृत अध्ययन गरी कार्य अगाडि बढाइनेछ। बाह्रविसे काठमाडौँ र हेटौँडा ढल्केबार 400 केभी प्रसारण लाइनहरू सम्पन्न गरी यसै वर्ष सञ्चालनमा ल्याइनेछ। नयाँ बुटवल लमही 400 केभी, तिङला दुधकोशी ढल्केबार 400 केभी, अरुण हब इनरुवा 400 केभी, नयाँ खिम्ती ढल्केबार 400 केभी र लप्सीफेदी तीनपेप्ले 200 केभी प्रसारण लाइन आयोजनाहरूलाई निजी र सार्वजनिक सहकार्य मार्फत अगाडि बढाइनेछ। सीमापार विद्युत आदान प्रदानका लागि भारततर्फ इनरुवा न्यू पूर्णिया, दोधारा लम्की बरेली 400 केभी र चीनतर्फ चिलिमे रसुगढी 220 केभी प्रसारण लाइन आयोजनाहरूको निर्माणलाई अघि बढाइनेछ। यी प्रसारण लाइनहरू नेपालले 2035 सम्म 15,000 मेगावाट विद्युत निर्यात गर्ने लक्ष्य प्राप्त गर्न र भारततर्फ आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने प्रतिबद्धता पूरा गर्न महत्त्वपूर्ण हुनेछन्। राजधानी काठमाडौँको 4 लाख ग्राहकको घरमा पूर्वजडित मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नुका साथै मुलुकभरका ग्राहकको घरमा जडान भएका मिटरलाई क्रमशः स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य यसै वर्ष अगाडि बढाइनेछ। सन् 2050 सम्मको विद्युत माग धान्ने मात्र नभई विद्युतको गुणस्तर घरधुरीको हिसाबले करिब 95% घरधुरीमा ग्रिड पहुँच सहितको विद्युतीकरण भइसकेको आजको अवस्थामा विद्युतीकरणलाई जारी राख्दै देशका सम्पूर्ण नागरिकको घरधुरीमा पूर्ण विद्युतीकरण गर्ने र औद्योगिक एवं व्यापारिक लगायत सबै वर्गका ग्राहकको आवश्यकता अनुसार विद्युत आपूर्तिका लागि वितरण प्रणालीका विस्तार एवं सुदृढीकरणका कार्यहरू गरिनेछन्। परम्परागत तथा खनिज ऊर्जालाई प्रतिस्थापन गर्ने गार्हस्थ उपयोग, चार्जिङ स्टेसन, कृषि, उद्योग, पर्यटन आदि क्षेत्रमा विद्युतको खपतमा व्यापक वृद्धि हुने गरी आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै निजी क्षेत्रलाई समेत यस व्यवसायमा लगानी गर्न प्रोत्साहन गरिनेछ। प्राधिकरणको सङ्गठनात्मक क्षमता एवं सेवा प्रवाहको दक्षता अभिवृद्धि गर्न प्राधिकरणको IT policy 2080 अनुरूप डिजिटलाइजेसनको कार्य अगाडि बढाइनेछ भने एन्टरप्राइज रिसोर्स प्लानिङ ERP यसै आबबाट कार्यान्वयनको चरणमा लगिनेछ। संस्थागत सुधारका लागि 5 वर्षे संस्थागत विकास योजना तयार गरी लागू गरिनेछ। अब 2081-82 देखि गरिएको कर्मचारीहरूको सेवाकालीन तालिम लगायत इन सर्भिस तालिम लगायत मानव संसाधन विकासका कार्यक्रमहरूलाई निरन्तरता दिइनेछ। नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको उद्देश्य पूरा गर्न एवं ऊर्जा क्षेत्रको दिगो विकास गर्न मार्गनिर्देश गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक कृतज्ञता व्यक्त गर्दछु। प्राधिकरणलाई स्पष्ट दिशानिर्देश गरी व्यावसायिक संस्थाको रूपमा स्थापित गर्न कुशल नेतृत्व प्रदान गर्नुहुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री एवं प्राधिकरण सञ्चालक समितिका अध्यक्षज्यू तथा माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ एवं माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्रीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राधिकरणलाई निरन्तर मार्गनिर्देश गरी तोकिएका लक्ष्यहरू प्राप्त गर्न सहयोग गर्नुहुने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिवज्यू एवं सञ्चालक समितिका सदस्यज्यूहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। विभिन्न संसदीय समिति, संवैधानिक निकाय र विद्युत नियमन आयोगका साथै नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तहहरू, महालेखा परीक्षक, लोकसेवा आयोग, महालेखा नियन्त्रक, सुरक्षा निकायहरू, सार्वजनिक निकायहरू, बैंक तथा वित्तीय संस्था, लेखा परीक्षक, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स तथा उद्योग परिसङ्घ, नेपाल टेलिकम, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, जलविद्युत लगानी तथा विकास कम्पनी र राष्ट्रिय बीमा संस्थानलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। प्राधिकरणको क्षमता अभिवृद्धि र संस्थाबाट सञ्चालित विकास निर्माणका लागि ऋण तथा अनुदान सहयोग गर्नुहुने विश्व बैंक, एसियाली विकास bank, European Union, European Investment Bank, Asian Infrastructure Investment Bank, JICA, KfW, Indian Exim Bank, Chinese Exim Bank, Korean Exim Bank, Saudi Fund, OPEC Fund, USAID, GIZ, Norwegian सहयोग, नियोग लगायतका दातृ निकायहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। नेपालको जलविद्युत विकास गरी विद्युतमा आत्मनिर्भर बनाउन उल्लेखनीय योगदान गर्ने निजी क्षेत्रका प्रवर्धक तथा स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ एवं प्राधिकरणले अघि सारेका विभिन्न आयोजनाहरू निर्धारित समयभित्र सम्पन्न गर्न सहयोग गर्ने विभिन्न परामर्शदाता तथा निर्माण व्यवसायीहरूलाई समेत हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको अतिरिक्त ऊर्जा भारतीय बजारमा सरप्लस एनर्जी भारतीय बजारमा बिक्री गर्न उल्लेखनीय सहयोग गर्ने NTPC विद्युत व्यापार निगम, PTC India, Indian Energy Exchange Limited र बिहार तथा उत्तर प्रदेश सरकारका विद्युतसँग सम्बन्धित निकायहरूलाई धन्यवाद दिन चाहन्छु। प्राधिकरणका नियमित काम कारबाहीहरूको यथार्थ सूचना सम्प्रेषण गरी सहयोग पुर्याउनुहुने सञ्चार गृह तथा पत्रकार मित्रहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। प्रतिकूल परिस्थितिमा पनि उच्च मनोबलका साथ जिम्मेवारीपूर्वक प्राधिकरणका हरेक कार्यहरूमा एकताबद्ध भई संस्थाको लक्ष्य र उद्देश्य प्राप्तिका लागि समर्पित प्राधिकरणका आधिकारिक ट्रेड युनियन, क्रियाशील ट्रेड युनियनहरू एवं सम्पूर्ण कर्मचारीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यस वार्षिकोत्सव कार्यक्रम तथा सप्ताहभरि चलेको वार्षिकोत्सवका विभिन्न कार्यक्रमहरू सफलतापूर्वक एवं हर्षोल्लाससहित सम्पन्न गर्न सहयोग गर्नुभएका सबै मूल समारोह समिति र अन्य आयोजक समितिका सदस्य, आयोजक सम्पूर्ण साथीहरूलाई प्रशंसा गर्दै हार्दिक धन्यवाद दिन चाहन्छु।
कठिन परिस्थितिमा समेत प्राधिकरणका हरेक गतिविधिमा निरन्तर रूपमा सहयोग एवं समर्थन गरी हामीलाई हौसला र प्रेरणा प्रदान गर्नुहुने आम जनता, उपभोक्ता एवं विभिन्न व्यावसायिक संस्थाहरूप्रति विशेष आभार प्रकट गर्दै आगामी दिनमा गुणस्तरीय विद्युत आपूर्ति गर्न हर सम्भव प्रयास गरिने प्रतिबद्धता समेत व्यक्त गर्दछु। आवश्यक सुरक्षा र सतर्कताका बावजुद गत वर्ष पनि विद्युतीय दुर्घटनाका कारणले आफ्नो ज्यान गुमाउनुहुने प्राधिकरणका कर्मचारी तथा सर्वसाधारणप्रति हार्दिक समवेदना प्रकट गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु एवं आगामी दिनहरूमा विद्युतीय दुर्घटना हुन नदिन थप सतर्कता अपनाई प्रभावकारी सुरक्षा उपाय अवलम्बन गरिने विश्वास दिलाउन चाहन्छु। I'm grateful to our development partners, World Bank, ADB, JICA, European Union, European Investment Bank, AIIB, KfW, NORAD, USAID, Saudi Fund, OPEC Fund, and Exim Banks of India, China, and Korea for their ongoing commitment and cooperation. अन्त्यमा समस्त उपभोक्ताहरूलाई गुणस्तरीय, भरपर्दो, सर्वसुलभ विद्युत आपूर्ति गरी उत्कृष्ट सेवा प्रवाह गर्ने प्रतिबद्धता पुनः व्यक्त गर्दै नेपाल विद्युत प्राधिकरणको कार्य सम्पादन र उपलब्धिमा प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति पुनः एकपटक हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद।
वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएकोमा श्री कार्यकारी निर्देशकज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। उहाँले आज हामीलाई केवल तथ्याङ्कहरू मात्रै होइन, नेपालको ऊर्जा क्षेत्रलाई उज्जवल भविष्यतर्फ लैजाने एक मार्गचित्र पनि देखाउनु भएको छ। उहाँको यस प्रस्तुतिले हामी सबैलाई हाम्रो साझा लक्ष्य प्राप्त गर्नका लागि थप उत्प्रेरित गरेको छ।